नमस्ते, सेवारो, म अमृता लिम्बू, तपाईँहरूलाई स्वागत छ आज हाम्रो मुकबाङ भिडियोमा। आज चाहिँ हामी फर्स्ट टाइम मुकबाङ गर्नु लागेको छौँ। अनि मुकबाङमा पनि हाम्रो यहाँ आज चाहिँ अन्डा छ, सलाद, दाल, बोइल आलु फ्राई, अन्डाको आमलेट अनि यहाँ सलाद भयो। हाम्रो चाहिँ आज यो सिम्पल फास्ट हो मुकबाङ। अनि तपाईँहरूले हेरेर सोधिनु होला भन्। अब चाहिँ हामी सुरु गर्ने। अनि के कस्तो हुन्छ तपाईँहरूले हेरेर मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी सुरु गर्ने। बोइल अन्डा। यो चाहिँ एकदम टमाटरको चटनी, टिमुर हालेर एकदम सिलौटामा पिसेको।
साथी आयो।
चटनी चाहिँ च्वाक भएको छ। पिरो छ। यो चाहिँ सलाद। यो चाहिँ सलाद। भात निक्ल्यो। सलाद भनेको त मुखबाट भात पऱ्यो। आयो। आयो, पऱ्यो। यो चाहिँ सलाद, हाम्रै बारीको कोपीको सलाद हो, बहिनीले बनाएको। मजा भएको छ। प्याज लिँदै खाऊ न।
बहिनीको त हातै रहेछ।
यो चाहिँ आमलेट, आमलेटै भन्छ होइन? आमलेट। ए, हाम्रो त चल्छ जुठो पनि लगाऊ। मजा भएछ। यो चाहिँ काँचो खोर्सानी भुटेको होइन? त्यो आज चाहिँ हामीले बहिनी र मैले बोइल अन्डा 10वटा 10वटा लिएको छौँ। खानु सक्छ सक्दैनौँ हेर। Let's see.
आयो, परम भयो।
कोपी बोइल। दाल हालिदिउँ अलिकति। मिठो भयो नि?
मिठो भयो, सबै मिठो छ। अन्डा।
पिरो भएछ नि? मुकबाङको लागि अन्डा बोइल गरेर खानु भनेर गरेको, अन्डा त एकदम खानु नसक्ने रहेछ। दुइटालाई नै वाक्कै भइसक्यो। मान्छेहरूको भिडियोमा त हेरेर चाहिँ एउटा अन्डा कप कप खाएको, हामी त सक्दै सक्दैन रहेछ। खाऊ न अन्डा।
खाँदैछु। ओके, मर्न आँटेछु।
खाउनु पर्यो। यो चटनीमा चाहिँ पिरो भएछ नि। हामी मुकबाङ गर्ने भनेर नन्द भाउजू एकदम भक्के बसेको अरे, तर पनि हामी त खानु सकिँदैन रहेछ हौ। मासु भएको भए त खानु सकिन्थ्यो कि, अन्डा भएर त खानु सकेन। अब तपाईँहरूले माया गरिराख्नु भयो भने चाहिँ अनि फेरि भयो भने चाहिँ अर्को यो भिडियोमा चाहिँ मुकबाङ गर्दाखेरि चाहिँ मासुको मुकबाङ गर्नेछौँ। तपाईँहरूले पनि भनिदिनु होला कस्तो के लाग्छ। यो मुकबाङ चाहिँ एकदम मिठै भयो, तर पनि हामीले फर्स्टचोटि भएर हामीलाई एकदम उयो भयो, खानु नसक्दो रहेछ। अन्त सो गाइस, हामी चाहिँ फर्स्टचोटि भएर मुकबाङ गर्ने गरेको थियौँ, तर पनि हामीले यति मजाले खानु सकेनौँ। अब मुकबाङमा त पुरा खानु पर्थ्यो होला, तर हामी चाहिँ सकेनौँ। त्यसको लागि I'm sorry. Next time चाहिँ हामी एकदम राम्रो गर्नेछौँ, राम्रो राम्रो के अरे आइटमहरू लिएर चाहिँ खानेवाला छौँ। तपाईँहरूले पनि भनिदिनु होला के के को मुकबाङ गर्नु भनेर। त्यही भन्दै आजको हाम्रो यो मुकबाङको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हाम्रो भिडियोमा जुडिराख्नु भएकोमा। यति भन्दै अब यहीँ बिदा माग्न चाहन्छु। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.